यति बेला हामीसँग जिल्ला शिक्षा समन्वय इकाइका सूचना अधिकारी सुरेन्द्र बजगाई हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
यति बेला देशैभरि यो एसईईको परीक्षा सञ्चालन भइरहेको छ सर। आज पहिलो दिनमा हामी यहाँसँग कुराकानी गर्दैछौँ। यो कुराकानी गर्दै गर्दा बिहानको 8:24 भयो। म चाहिँ श्री जालपादेवी माध्यमिक विद्यालय बाहिर यो केन्द्रको बाहिरपट्टि छु। तपाईँ चाहिँ समन्वय इकाइमा बसेर एक किसिमले चाहिँ त्यहाँबाट मोनिटरिङ गरिरहनु भएको छ। के छ अछाम जिल्लाको समग्र यो जुन परीक्षा सञ्चालन भइरहेको छ, के कति परीक्षा केन्द्रमा के कसरी सञ्चालन भइरहेको तपाईँलाई चाहिँ जानकारी आएको छ सर?
हामीले यो 2022 सालको एसईई परीक्षाको लागि अछाम जिल्लामा 24वटा परीक्षा केन्द्र निर्धारण गरेका छौँ र 24वटा परीक्षा केन्द्रमै उत्तर पुस्तिका पुर्याइसकेको, प्रश्नपत्र पनि पुगेर परीक्षा चाहिँ सञ्चालन भइसकेको अवस्था छ।
हजुर।
योचोटि तपाईँको यहाँ अछाम जिल्लाबाट 2106 छात्र र 2385 छात्रा गरी जम्मा 4491 विद्यार्थी परीक्षामा सहभागी भएका छन्। अनि नियुक्ति भएका केन्द्राध्यक्षज्यूहरूले जानकारी गराए अनुसार परीक्षा केन्द्रमा भौतिक व्यवस्थापन पुरा भई परीक्षा सुरु भएको अहिलेसम्म जानकारी प्राप्त भएको छ।
हजुर, अब 24वटा परीक्षा केन्द्रमा समग्र माध्यमिक विद्यालयहरू के कति सर? कति विद्यालयका विद्यार्थीहरूले परीक्षामा भाग लिँदैछन् अछाममा?
माध्यमिक विद्यालय 101 परीक्षा विद्यालयहरू सहभागी भएका छन् अहिले।
हजुर।
अछाम जिल्लामा भएका। त्यसमा चाहिँ नियमिततर्फ 1842 छात्र र 1958 छात्र गरी 3800 नियमित हुन्।
हजुर।
691 ग्रेड वृद्धि गरी 4491 परीक्षार्थी छन्।
हजुर, अब यति बेला यो नयाँ सरकार को केही नयाँ प्रावधानहरू जस्तो केही विभिन्न कार्यविधिहरू परिवर्तन गरेर विद्यालयमा जुन परीक्षा सञ्चालन हुँदैछ त्यही जुन केन्द्रमा सञ्चालन हुँदैछ त्यहीँ चाहिँ उत्तर पुस्तिका चेक गर्ने कुराहरू पनि आइराखेको छ सर बाहिर। तपाईँहरूलाई के कस्तो परिवर्तन छ? अनि यो एक महिनाभित्रै परीक्षा प्रकाशन गर्ने गरी तयारी भइरहेको भन्ने कुराहरू आएको छ, यसमा के छ सर?
अस्ति बेलुका माननीय शिक्षा मन्त्रीज्यू सहितको शिक्षा सचिवज्यू सहितको जुन मिटिङ थियो, त्यसमा चाहिँ यो आज 19 गतेबाट सुरु भएको परीक्षाको नतिजा वैशाख 19 गतेभन्दा पहिल्यै प्रकाशन गर्ने जसरी पनि भन्ने कुरा छ। त्यसको लागि अनि एक ठाउँबाट अर्को ठाउँ उत्तर पुस्तिका पुर्याउँदा बढी समय लाग्ने भएकाले परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण सम्परीक्षण गरेर नतिजा चाँडो निकाल्नुपर्ने भन्ने कुरा भएको छ।
हजुर।
त्यसको लागि केन्द्राध्यक्षज्यूहरूले मावि तहमा अध्यापनरत शिक्षकहरूलाई परीक्षक सम्परीक्षक नियुक्ति गर्नुहुन्छ।
हजुर।
अनि आजबाटै चाहिँ परीक्षा केन्द्रमै उत्तर पुस्तिका कपी चाहिँ परीक्षण भएर चाहिँ यहाँ नतिजा मार्गशीलबाट हामी इकाइबाट अनि परीक्षा नियन्त्रण कार्यालयमा पठाउने कुरो छ। निर्देशिका पनि त्यही अनुसारको हिजो बेलुका चाहिँ प्रकाशन भइसकेको छ।
हजुर, समग्र सर यो जुन नयाँ लागू हुने एउटा प्रणाली जुन बन्दैछ यसले चाहिँ विद्यार्थीहरू एक किसिमले चाहिँ खुसी पनि देखिन्छन्, छिटो परीक्षाको नतिजा सुन्ने अपेक्षा पनि गरिरहेका छन्। यो समन्वय इकाइको तर्फबाट यस कार्यलाई कसरी लिएको छ अनि अब यसको मोनिटरिङ निगरानी यहाँले कसरी गर्नुहुन्छ र सँगै यसले चाहिँ शिक्षामा के कस्तो प्रभाव पार्ला सर?
यस्तो एक जिल्लाबाट अर्को जिल्लामा पुर्याउन त्यहाँ फेरि परीक्षण नियुक्ति गर्दा समय चाहिँ बढी लाग्ने, नतिजा चाहिँ 3 महिनाभन्दा बेसी लाग्ने भएकाले विद्यार्थीलाई 3 महिनासम्म त्यहाँ अल्मलिनुपर्ने, एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने भएकोलाई चाहिँ समयमै नतिजा प्रकाशन भयो भने विद्यार्थीको एक पाटोबाट चाहिँ समयमै नतिजा प्रकाशन भयो भने 11 क्लासमा अध्ययनको बाटो पनि खुल्ने र बढी समय त्यत्तिकै बिताउनु पर्ने भएकाले राम्रो पक्ष हो। परीक्षण गर्ने परीक्षकहरूले चाहिँ निर्बाध रूपमा भेदभाव रहित जिम्मेवारीपूर्वक रूपमा लियो भने यो अनि ठिकै हुन्छ सर, नराम्रो केही पनि हुँदैन। अब जता गर्ने पनि उहाँहरूले नै हो, अर्को केन्द्रमा अर्को ठाउँमा पुर्याउँदा पनि शिक्षकले नै कपी परीक्षण गर्ने भएकाले यहाँ चाहिँ त्यो कोडिङ हुन्छ, एउटा त्यही विद्यालयको विद्यार्थीको कपी त्यही विद्यालयको सम्बन्धित विद्यालयको शिक्षक नपर्ने गरेर त्यही अनुसार हामीले चाहिँ यो परीक्षा समितिबाट निर्देशन पनि भएको छ केन्द्राध्यक्षज्यूहरूलाई।
हजुर।
अनि जिम्मेवारी जवाबदेही बनेर उत्तर पुस्तिका परीक्षण गऱ्यो भने त्यो चाहिँ खासै समस्या हुँदैन होला जस्तो लाग्छ।
समग्रमा आम विद्यार्थीहरू परीक्षामा सहभागी भएका विद्यार्थीलाई चाहिँ यहाँको सुझाव सल्लाह के छ सर अन्तिममा?
खासमा परीक्षालाई स्वच्छ, व्यवस्थित र मर्यादित शान्तपूर्ण वातावरणमा सञ्चालन गर्नको लागि सम्पूर्ण केन्द्राध्यक्षज्यू लगायत सरोकारवाला सम्पूर्णलाई हार्दिक अपिल गर्छु एक नम्बरमा।
हजुर।
त्यसै गरी यो जुन ठाउँमा परीक्षा कपी परीक्षण भए पनि नतिजामा कुनै प्रभाव पर्दैन। यो मार्क्स राम्रोसँग लेखेमा मार्क्स त्यहाँ आउने नै छ भन्ने विद्यार्थीलाई ढुक्क हुन अनुरोध गर्दछु। र यो परीक्षा 2000 परीक्षा 22 सालको परीक्षामा सम्मिलित हुने कुनै डर तरास बिना मनोबलका साथ चाहिँ परीक्षामा सहभागी हुन र परीक्षाको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद हजुर।
यति बेला हामीसँग जिल्ला शिक्षा समन्वय इकाइका सूचना अधिकारी सुरेन्द्र बजगाई।